अब हामी बिन्ती गर्न चाहन्छौँ, लालबजारको एकजना नेपालको मान्छेको ट्रेड लाइसेन्स टेकबहादुर छेत्रीले आफै पब्लिक हियरिङमा यहाँनिर आएर म भारतको भनेर उहाँले जब प्रमाण दिनु सकेन भने उहाँ विदेशी भयो र विदेशी भएपछि उहाँको ट्रेड लाइसेन्स जुन चाहिँ लाल बजारमा उहाँले दोकान चलाउँदैछ, अरू व्यापारहरू गर्दैछ, त्यो जट्टैभन्दा जट्टै रद्द हुनुपर्छ। अनि त्यसको निम्ति हामी युडिएसडीको अफिसर्सहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले फाइल मुभ गरेको रहेछ, तर फाइल मुभ गरेको धेरै दिन भइसकेको रहेछ अनि फाइल आज मन्त्रीको टेबलमा रहेछ र हामी मन्त्री महोदयलाई, श्री अरुण उप्रेतीलाई बिन्ती गर्न चाहन्छौँ, बाहिरको यो फेक जुन चाहिँ ट्रेड लाइसेन्स लिएर यहाँनिर बिजनेस गर्दैछ।
6 रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हाम्रो यहाँ लोकलको पेटमा लात हिर्काउँदैछ, त्यो फाइल जट्टैभन्दा जट्टै छोड्नुपर्छ। फाइल जट्टैभन्दा जट्टै छोड्नुपर्छ। हामीले समय दिएका छौँ यहाँनिर 15 दिनको। 15 दिनभित्र त्यो मान्छेमाथि नोटिस काटेर उसको ट्रेड लाइसेन्स फरेनर्सको रद्द भएन छ भने हामी यहाँ कालो झन्डा उठाएर धरना गर्नेछौँ। सिक्किमे जनता एक हो, सिक्किमे जनता एक हो। डुप्लिकेटहरू हटाउनै पर्छ। सिक्किम सब्जेक्ट जिन्दाबाद, सिक्किम सब्जेक्ट जिन्दाबाद, सिक्किम सब्जेक्ट जिन्दाबाद। फेकहरू हटाउनै पर्छ, सबलेटहरू हटाउनै पर्छ,
हटाउनै पर्छ, हटाउनै पर्छ।
जनताले न्याय पाउन पर्छ, सिक्किमेले न्याय पाउनै पर्छ।
जानु मात्रै 20,000, आउनु 20,000 लाग्छ। 27 दिन बसेर मैले उसको नागरिकता सबै प्रमाणपत्र ल्याएर डिपार्टमेन्टलाई दिएको, सजिलो बनाएको। उहाँहरू चौकीमा बसेर खालि कागजपत्र सबै दिएर पनि काम गर्नु सक्दैन भने चौकी खाली गर्नुपर्छ। उहाँहरू खाली गर्नुपर्छ। अब एउटा सानो कुरा, यो सबै डकुमेन्ट्स अप टु डेट छ र पनि मन्त्रीकोमा फाइल पठाउने सेक्रेटरी कस्तो हो? उसलाई त नोटिस काटेर त्यहाँबाट हटाइहाल्नु पर्ने हो। अहिले एउटा कुरा फेरि यो पनि छ, म अहिले छु, यहाँ रेसिडेन्समा भन्छु। अहिले भर्खर म तल एआरओकोमा गएको थिएँ, उहाँले भन्नुहुँदैछ उहाँको छोराको बर्थ सर्टिफिकेट यहाँ जन्मेको छ भने उसको भोट लिस्ट काटिँदैन भन्दैछ। अघि यो हो
झुटो। बाउ फरेनर्स हो भने छोरा पनि फरेनर्स हो।
अहिले भर्खरको कुरा यो, अहिले भर्खर म तल पुगेर आएको, बाउको भोट लिस्ट काट्यो, बाउको थ्रुबाट छोराले बनाएको छ भन्दाखेरि उहाँहरूले के भन्दैछ भने छोरा यहाँ जन्मेको र इन्डियन देखेको छ भने उसको भोट लिस्ट काटिँदैन भन्दैछ। अब बुढीको पनि काटिँदैन भन्दैछ। अब बुढाको नामबाट बुढीको बनाएको छ भने कसरी काटिँदैन?
भोटर कार्ड र आधार कार्ड चाहिँ सिटिजनसिपको प्रमाण होइन। सिक्किममा सिटिजनसिप हुनु हो भने सिक्किम सब्जेक्ट चाहिन्छ, सिओआई चाहिन्छ, अरू चाहिँदैन, अरू चिन्दैन हामी। Thank you very much. जय सिक्किम जनता।